झरीको रातमा रुझेर आउनु।
ल अब चाहिँ फिफीको जाने बेला भयो। बिहान बिहान उठेर एकदम रेडी भइसक्छ।
त्यही भनेको
ल राम्ररी गइस्यो, अब फेरि चाँडै भेटोस्।
भेटोस् होइन, भेट त भइहाल्छ नि।
रेडी भइसक्यो जानलाई,
गाडी कुरेको खै फोन त गरेन,
अब आउँछ होला।
सुतेको हुन्छ नि,
खै भनेको मैले
उठ्ने बित्तिकै आउँछ अनि मान्छेहरू चाहिँ फेरि यहाँ छ्यात्तो लाग्ने क्या, जान्नै पर्ने अरे उठ्ने।
व्यवस्था गरिदियो यहाँको। आफ्नो बानी त्यस्तो छ क्या। अनि ल राम्ररी जानु, अनि आफ्नो काम फत्ते गर्नु, विजयी भव।
गर्नु। सक्दे फटे चक्दे फटे चक्दे फटे गरेर आउँछु। पानी खानु पनि डर लाग्छ हौ आफूलाई त।
धेरै पानी खानु हुँदैन है
छैन यति खाएको रे,
ट्राभलमा
बाटोमा रोकिहाल्छ नि।
हुन्छ।
रोक्न त रोक्छ। यहाँको वातावरण छ।
ल यहाँ दिदी चाहिँ जान रेडी, पानी परिरहेछ,
मेरो गाडी आयो।
गाडी चाहिँ त्यहाँबाट आउँदैछ।
हजुर म बाहिरै छु।
ल sister,
Bye bye, see you soon.
bye bye, see you.
Bye, see you soon.
ल यो चाहिँ कहाँ राख्ने हो? ल बाई बाई,
ल बाई बाई। कहाँ हो? अगाडि हो, अगाडि भनेको थिएँ र मैले। अगाडि
ल जाउँ।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि फेरि आज एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आज आइसकेको छौँ। र आज चाहिँ अलिकति यस्तो धेरै चिसो थियो अनि दिनभरि यतिकै बित्यो। आज चाहिँ बिहानै फिफी गइसक्यो, त्यसपछि अब अलिक सुनसान भयो घर, केटाकेटी पनि स्कुल कलेज गइहाले। त्यसपछि चाहिँ हामी तिनजना मात्रै थियौँ घरमा, अनि सुनसान तरिकाले बित्यो। अनि चिसो पनि यति धेरै बढ्यो कि धरानमा चाहिँ धेरै रहेछ क्या शीतलहर, विराटनगरमा पनि त्यति थिएन अरे। स्तुतिले भन्यो यहाँ चाहिँ पानी नै जस्तो त्यो शीत दिनभरि परिराख्यो झमझमझम, अनि यति चिसो मौसम, पानी यति चिसो त्यस्तो भइरहेछ। अनि चिसोले गर्दा होला अलिकति त्यो हुन्छ नि टाउको दुखे जस्तो, पेट कटक्क भएको जस्तो, मेरो चाहिँ एक दुई दिनदेखि त्यस्तै नै भइरहेको थियो। अनि चिसोले गर्दा होला, चिसो लागेर अलिकति सन्चो नभएको जस्तो पनि भइरहेको थियो। अनि दिनभरि यतिकै बनाइयो बसियो, भ्लग पनि बनाइएन। अनि अहिले चाहिँ अब केटाकेटीहरू पनि आइसके, अनि भ्लग स्टार्ट गर्न लागेको छौँ हामीले, त्यही हो। अनि फिफी चाहिँ अब काठमाडौँ जानुभएको हो। अनि अब फिफीको चाहिँ काठमाडौँमा के के कामहरू पनि छ, अनि त्यसले गर्दाखेरि अब हेरौँ फिफीको के हुन्छ, मेबी उतै बस्ने हो कि यता फर्किने हो कि के गर्ने हो भन्ने कुरा चाहिँ अब अलिक दिनपछि नै थाहा हुन्छ फिफीको चाहिँ। अब फिफी कहाँ जानुभएको भनेर पनि सोधिरहनु भएको थियो कतिजनाले, त्यही हो। अनि यस्तो चिसो छ, अब स्तुति पनि आइसक्यो है। अनि अब त्यसले चाहिँ बिहान खाना खाँदैन, आज बिहान चाहिँ रोटीमा भेजिटेबल्सहरू राखेर अन्डा राखेर रोल बनाएर पठाइदिएको थिएँ, त्यही खायो, एउटा एउटा खान्छ। अनि सलादहरू खान्छ। अनि यस्तो जाडो छ कि त्यो सलाद फ्रुट्सहरू खान पनि त्यतिकै रिटर्न ल्याउँछ, कहिले खै आज खायो कि खाएन, त्यसले गर्दाखेरि त्यस्तो भइरहेछ। अनि आज चाहिँ मैले चाहिँ यसो सोचेको अब चिसो पनि छ, अनि चिकन सुप बनाएर चिकनमा सब भेजिटेबल्सहरू हालेर सुप बनाउँछु, अनि थुक्पा बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। थुक्पा चाहिँ अब स्तुतिको उसलाई अब कहिलेकाहीँ त खाइ नै हाल्छ होइन, हप्ताको एक दुईचोटि दुई तिनचोटि त खाइ नै राखेको छ अरू अरू खानेकुराहरू पनि, तर सकेसम्म चाहिँ अलिकति हेल्दी वेमै जाउँ न भन्ने हुन्छ। त्यही भएर चाहिँ मैले त्यही उसको पास्ता बोइल गर्छु, स्पागेटी थुक्पाको लागि चाहिँ सुजीको नुडल्स छ, त्यसलाई बोइल गरेर त्यस्तै त्यस्तै नै दिन्छु होला स्तुतिलाई पनि। अनि हामी पनि त्यही खान्छौँ होला। अब हेरौँ, बुवालाई र बाबुलाई चाहिँ थुक्पा अलिक मन पर्दैन, उहाँहरूलाई चाहिँ के गर्छु अब पानरोटी बनाइदिउँ कि जस्तो पनि सोच्दैछु, अब के हुन्छ त्यही गर्नु पऱ्यो भनेर अहिले अब भिडियो स्टार्ट गरेको छु। अब हेर्दै जाउँ के के हुन्छ। ल आज चाहिँ मौसम एकदमै चिसो चिसो भएकोले गर्दा म स्पागेटी बोइल गर्दैछु। हामी चाहिँ आज चिकन थुक्पा बनाएर खाने यसको भनेर यो सुजीको पास्ता हो। आज को को खाने हो थुक्पा, मनपर्ने जतिले खाने।
मनपर्ने नजिकले अरू थुक्कै खाने।
हामीलाई चाहिँ यो चाहिँ पानी उमाल्ने भाँडा है, मैले यसैमा थुक्पा उमालेको छु। पानी उमाल्दा उमाल्दा त्यसको कलर पनि चेन्ज हुँदो रहेछ भाँडाको। ल हाम्रो यो थुक्पा पनि बोइल भइसक्यो। अनि यहाँ चाहिँ भेजिटेबल्सहरू कटिङ हुँदैछ। बन्दा काट्न बाँकी रहेछ है, बन्दा अनि साग पक्चोईहरू पनि हाल्छु, अनि चना पनि हाल्छु। यो चना भिजाएर राखेको छ। ल अब चाहिँ म चाहिँ थुक्पा बोइल गरिसकेको छु। यहाँनिर चाहिँ थुक्पा बोइल भएर पनि पखालिसकेको छ। अब चाहिँ चिकनको सुप बनाउँछु, यो सबै भेजिटेबल्सहरू पनि राखेर। अनि कतिजनाले चाहिँ अब स्तुतिको डाइट प्लानमा भएको सुपहरू कसरी बनाउनुहुन्छ भन्नुहुन्छ। सुप चाहिँ मैले पानी हालेर अनि कुकरमा पानी हालेर डाइरेक्ट चिकन हाल्छु, अनि यसरी नै भेजिटेबल्स हालेर अलिकति अदुवा लसुनको कुटेर हालिदिन्छु, अनि त्यही हो, सिम्पलै हुन्छ। अनि लास्टमा चाहिँ अलिकति प्याज छर्किने, कागती छर्किने, त्यसरी खाने गरेको छ। आज चाहिँ अब हामी पनि खाने चिकन थुक्पा अनि अलिकति थोरै मिठो पार्न खोज्दैछु। क्यामेरा पनि जाडो भएर म त के साह्रो मलाई मात्रै जाडो लागेको हो कि सबैलाई हो, टोपी लाएको लाएकै गुम्म परेर बसेको बसै भइरहेको छु।
त्यस्तै हो दुई चार दिन।
ल प्रेसर कुकर तताएर म चाहिँ यसमा थोरै तेल हाल्छु। आज चाहिँ तेल एकदम थोरै तुरुक्क। अनि त्यसपछि यसमा तेल राखेपछि प्याज राख्ने, बेसार राख्ने। यसमा चाहिँ म अब चिकन हालिदिन्छु। चिकन चाहिँ हड्डी भएको नभएको दुइटै छ, हड्डी भएकोमा चाहिँ सुप मिठो हुन्छ नि त। चिकनलाई चाहिँ एकछिन मैले भुटेको प्रेसर कुकरमा राखेर यसमा टुकटुक गरेर मैले अदुवा लसुनलाई पनि कुटिसकेको छु। चिकनमा यसलाई पनि राखिदिने। यसरी चिकनलाई चाहिँ एकछिन पकाएर मैले अब सुप हाल्ने।
आज के पकाउनु?
हामी चिकन थुक्पा खानु आँटेको त खाएन खाने। होइन के हो त्यो टोपी पनि लुगा चाहिँ ननिकाल्छु है तलको मेरो।
खै हेरौँ त कसलाई
त्यही टमाटर के माया लाग्छ हौ यस्तो
तेरो थप्डा देखा त भाइ
पक्छ ल।
अड्कियो। खोजा पहाड निक्ला चुहा।
धेरै हिरो बन्नु नखोज है केटा, टोपी लगा भनेर छु कि चिसो न चिसो भएर उसलाई हिरो बन्नुपर्छ एकदम घाँटीमा राखेर।
अलिक स्टाइल मार्न थालेको छ नि त हाम्रो कान्छो।
बोक्ला के खाने हो।
नमक गयो
नमक स्वाद अनुसार राख्ने, त्यसपछि टमाटर राख्ने। टमाटरको के माया लाग्दो रहेछ यस्तो जाडो भएर हो क्या।
त्यस्तै हो।
जिरा धनियाँको भुटेको। ल यहाँको चम्चा कसले लगेको त्यो मसला अलिकति हालिदिउँ, यसमा चना पनि हालिदिने। चना भिजाएको चना, चनै चना। अब यसमा पानी हालिदिने।
वा के एक्सप्रेसन त बब्बाल दिन्छ फेरि गर्दा।
Wow!
अहिले चाहिँ नाच्न एकचोटि।
Very ever.
यहाँ मेरो रेसिपी दिँदैछु, उ गर्छस् Disturb.
Recipe? Yes.
ल अब सुप हालिदिने, अलि पछि फेरि तातो पानी थपिदिने, पानी तताएर साइडमा टन्न राख्ने। अब चिकन भए पनि, पर्क भए पनि, मटन भए पनि तरिका चाहिँ एउटै हो।
तरिका चाहिँ यही हो।
भेज भए पनि है, गेडागुडीको रस त बनाउन सबैलाई आइहाल्छ, त्यो पनि एउटै हो। हिजो मलाई पानरोटीमा रेसिपी दिनु न भन्नुभएको थियो, यही हो रेसिपी। झोल बनाउने पहिला सुरु जेको पनि, त्यस पछाडि रोटी काट्ने, हाल्ने, उमाल्ने, खाने।
फेरि चोरी स्यो
छोरी चोरी जब न। अब यो भेजिटेबल्सहरू सबै राखिदिने, केराउदेखि लिएर बन्दा, क्याप्सिकम, एभ्रिथिङ छ। एक कुकर हुन्छ अनि सुपै मात्रै खाए पनि भयो,
मन पर्नेले नुडल्स हाले पनि भयो।
नुडल्स हाले पनि भयो, पानरोटी हाले पनि भयो, कोदोको पिठोको बनाएर हाले पनि भयो, जे हाले पनि भयो। अब यसलाई हामी एकछिन सिटी लाउँछौँ अनि त्यसपछि बल्ल सुप राख्छौँ।
अनि तेरो के छ हालखबर भनिदिनु।
सबै ठिक छ, केही छैन, धेरै जाडो छ।
नयाँ नौलो
Guys, this is a kiwi, this is a person, kiwi person.
जाडो छ।
मलाई किवी देख्ने एलर्जी छ।
साँच्ची
मेरो ओठ यत्रो हुन्छ किवी खायो भने हुन्छ,
साँच्ची अनि दलले भने
हो त गयो काइली।
झन् हुन्छ। अलरेडी लिप्स त्यस्तै छ।
अनि कलेज कस्तो चल्दैछ?
गुड, सबै राम्रै चल्दैछ।
खै भन्नु
ल गाइज, यहाँ चाहिँ बुवाले सिविड पहिलोचोटि ट्राई गरेको अरे होइन?
खाइसक्यो
खानु भएको छैन हो र?
भाइले पहिला ट्राई गर।
यस्तो पनि मिठो लागेको।
मिठो लाग्यो?
खाइसक्यो बुवाहरू।
खाने अझै मिठो लागेन? त्यो सिद्रा सुकाएको खाएको जस्तो छैन। यहाँ हेर्नु त यिनीहरूले चाहिँ।
नुनिलो भएर बाबु त्यस्तो नगर न, चम्चीले गर,
अब त्यो के गरेको त्यो भात? चिसो भात अहिले पेट दुख्ला नि।
चम्चीले त, चम्चीले न।
अनि दिदीलाई कतिको मिस गरिरहनु?
मैले त गरिरहेको छु।
कति रमाइलो हुन्थ्यो है।
जात्रा नदेखाउ न, यो त मलाई मन परेन यस्तो गरेको।
जात्रै जात्रा जात्रा जात्रा
म चाहिँ रिसाइछु होइन, के गरेको यस्तो भनेर। त्यही हो।
तर हामीले सिविडमा भात हालेर खाँदैछौँ होइन, नेपालीपना होइन।
जिन्दगी
प्लस बिजुली अचार
अलिकति अलिकति भयो भयो बिजुली
दामी भयो जस्तो छ हौ। खोक्दैछन्, खाँदैछन्, यमी भन्दैछन्।
कति छिटो सकायो,
बाबा सिविड लभरहरू है यिनीहरू चाहिँ।
कति छिटो सकायो तैँले हो?
प्रेसर कुकरमा सिटी लागेको लागेको छ।
हेलो, कतिखेर पुगिस्यो?
आइपुगेँ भनेर भर्खरै पानी खाँदैछु।
ए अनि के उयो राम्रोसँग लग्यो?
किन ढिलो भयो?
राम्रोसँग ल्याएँ कि त्यो इबी भएको भएर चाहिँ त्यहाँ त्यो नेपाल छोको कि केबाट यहाँ बनेपासम्म काभ्रेसम्म ऊ बत्ती बन्द,
ए हेलो
लाइनै छैन।
आसबी, को हो यो? आसबी हो कि को हो? अनुहार त चेन्ज भएछ त।
आफ्नै हो होइन?
आसबी हो? को आयो आसबीको घरमा आज?
को आएको?
को, कुन फिफी हो? कुन फिफी? ला बिर्सेछ।
ससिलो
ला बिर्स्यो।
अनि अस्ति ठुलो मामु मलाई मामुले पिट्यो करायो भनेर मेसेज पठाएको थियो, अनि मैले फेरि छोरी भनेर फोन गरेको त उठाएन त आसबीले।
मैले पनि सुनेको थिएँ हिजो।
चिर्दैछ यताउता।
को खोइ फिफीले कहाँ कोकी हेरे हेर्दैछ। फिफीको स्वर सुनेर गर्दैछ। आज त दिजु यस्तो चिसो यस्तो चिसो, हजुर गएपछि त दिनभरि शीतलहर पर्यो होइन?
सबैभन्दा चिसो यो सालको सबैभन्दा चिसो आज अरे नि त।
ल ल,
आफूले आइपुगेकोमा गएको थिएँ।
ए आसबीले गाजर।
गाजर खाँदै थियो नि, उसलाई धेर भयो अनि मलाई दियो कि के ल्याएर यो हजुरलाई मैले राखिदिएको अरे।
ए त्यही त नि। ल ल, अब के अरे इन्जोय गरिस्यो, रेस्ट गरिस्यो।
त्यही भनेको। ल ल ल,
के क्यामेरा तेर्साइस, क्यामेरा पो तेर्साइसो त।
हाई भनिदिनु नि त, हाई भनिदिनु नि।
हाई, म त अर्को माइती आएँ।
फिफी त अर्को माइती गइसक्यो, कहाँ गएको कहाँ गएको भन्नुहुन्थ्यो सबैजनाले। फिफी
ए ऊ ठुलो पापा बोलेको सुनेर क्या आस्पीले हेर्दै थिएँ।
खै आसबी?
गए गए भागी।
त्यही त नि,
ठुलो पापाले बोलाउँछ नरे।
त्यही त नि।
ल ल राम्ररी बस्नु।
ल रेस्ट गरिस्यो अब।
ल ल, भोलि कुरा गरौँला।
ल हस् हस् हस्, बाई।
ल ल ल ल, बाई बाई।
ल हाम्रो सुप चाहिँ यस्तो भएर पाकिसकेछ मजाले। सुप भन्नाले चिकनहरू। अब यसमा चाहिँ हामी कति खाने हो त्यही अनुसार सुप राख्ने थुक्पाको लागि। सुपलाई चाहिँ मैले अलिकति चाहिँ यहाँ कराईमा उमालेको छु। चिकनहरू राखेर यसरी त्यही सुपलाई यहाँ सिफ्ट गरेको छु। त्यो चाहिँ किन भन्दा चाहिँ हामी चाहिँ थुक्पा खाने, बुवालाई चाहिँ पानरोटी। अनि हिजो एकजनाले पानरोटीको रेसिपी दिनु न भन्दै हुन्थ्यो। सुप हजुरहरूले जेको गेडागुडीको झोल बनाए पनि, आलु अनि आलु त्यो सागहरूको झोल जे बनाए पनि, आलु चनाको झोल जे बनाए पनि, मासुको झोल जे बनाए पनि, अनि यसरी रोटी काट्ने, रोटी बेलेर काट्ने। त मैले हिजोको भ्लगमा पनि देखाएको थिएँ। अनि त्यसपछि यो सुपमा हालिदिने। सुपमा हालिसकेपछि यसरी चलाइदिने यसलाई। अनि ल यस्तो हुन्छ क्या क्यामेराले, हाम्रो क्यामेराले साह्रो धोका दिइरहेछ। अनि यसरी चलाइदिने रोटी राखेपछि। अनि रोटीलाई एकछिन उमाल्ने, 2-4 मिनट 5 मिनट जति उमाल्ने। उमालेपछि आफै रोटी पाक्छ। यसरी गर्ने। अब यसमा चाहिँ मैले त्यो सागहरू पनि एड गर्छु अब लास्टमा। ल हाम्रो चाहिँ अब यहाँनिर पानरोटी तयार भयो। पानरोटी चाहिँ यहाँ तयार भयो। मैले चाहिँ यसमा अलिकति लाफाको साग थियो त्यो पनि राखिदिएको छु, बुवालाई मिठो लाग्छ भनेर। हाम्रो लागि यहाँ सुप उम्लिँदैछ थुक्पाको। यहाँ थुक्पा रेडी छ। यहाँ कोकोको खुट्टी टाउको छैन क्या यसपालि, खुट्टा टाउको कटिङ हुँदै थियो।
छ
यहाँ यो केटी थुक्पा पर्खेर बसिरहेछ। अब खानुको लागि रेडी हो, पाकिसक्यो। खुर्सानी खाने कि नखाने, प्याज खोर्सानी कागती काटेर हाल्नु पर्यो निकाल फ्रिजबाट। ल बुवालाई बिग बोलमा पानरोटी जाडोमा तातो तातो। अनि तिमी के खाने, पानरोटी खाने कि थुक्पा?
मलाई जे दिन्छ म त्यही खाने होइन, म थुक्पा खाने। अलिकति पानरोटी छ भने पानरोटी पनि खाने।
पानरोटी पनि छ, पानरोटी अलिकति छ, अब थुक्पा खानेलाई भनेर पर्दैन, यहीँ मिसाएर खानु।
यो पानरोटी चाहिँ अहिले नै सुरु गरिदिउँ। ल गाइज, हामी चाहिँ अब तातो तातो थुक्पा
यमी यमी तातो तातो थुक्पा जाडो जाडो मौसममा।
खान लागेको।
आज जाडो छ,
छैन त नि,
शीत परिरहेको, शीत देख्दैन।
अहिले पनि परिरह। ल नुबे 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 पुजिरहेको छ।
मिठो भएको एकदम।
जाडोमा चाहिँ थुक्पा चाहिँ एकदम मजा आउँछ खान। जाडो पनि यस्तो घाम नलाग्दा के चिसो भएको दिनमा चाहिँ। फिफीसँग पनि कुरा भयो, राम्रोसँग पुगिसक्यो अरे काठमाडौँ। अहिले चाहिँ फिफी भाइ बुहारीकोमा गइसक्यो, अर्को माइती फिफीको। हामी एउटा भाइ बुहारी भयौँ, अर्को भाइ बुहारी काठमाडौँमा।
भाइको बुढीलाई माइती भन्छ, भाइको माइतीलाई ऊ भन्छ।
भाइको माइती
जहाँ आमा बाउ छ, सुन्न सानो, जहाँ आमा बाउ छ, जहाँ भाइ दाजुभाइ छ, त्यो हो नि त माइती भनेको।
ए भाइको ए भाइको बुढी, भाइको बुढीको घरलाई।
मेरो बिहा गरिस्, म सुन, म बिहा गरेर गएँ भने मेरो माइती यो घर हुन्छ।
त हुन्छस्, हामी भए पनि नभए पनि त सधैँ हुन्छस्, बुझ्नु न।
ए
You are my माइती।
होइन, भाइ पो हो त।
तेरो घर पनि माइती हुन्छ।
Oh my God.
होइन, म त भाइ पो छ भन्दैछ।
भाइ भन्नु माइती हुनु।
मामको माइती कहाँ हो भन्दा?
ए, मामुको माइती आमा घर।
हो,
तेरो मामाले कहाँ हो?
ए, आफ्नै आमा बाउ भएकोलाई माइती भन्छ।
आफ्नै आमा बाउ।
मेरो माइती यहाँ हो।
दाजुभाइ, दाजुभाइ।
मेरो माइती यहाँ हो अरे यसले।
केटीहरूको मात्रै माइती हुन्छ क्या।
तेरो माइती हुन्न नि।
ए
तेरो ससुराली हुन्छ तेरो बुढीको घर।
कहाँ केटाको माइती हुन्छ त हौ?
केटा मान्छेको ससुराली हुन्छ।
अनि
टु गुड। कस्तो पिरोबाट खोर्सानी छ।
Oh my God.
यहाँ चाहिँ यसले हिजो पुलाउ खाएको थियौँ हामीले, यहाँ यत्रो पुलाउ लिएर आइसकेको छ।
Yes.
त्यो तार्जीमा चाहिँ
विथ यहाँ झोल मासु।
I don't like thukpa.
कस्तो प्राणी हो त।
तँलाई पनि थुक्पा मन पर्दैन बुवा जस्तै?
भेटेर जाँदाखेरि मात्रै मनपर्छ। यस. ओ,
गुड।
के को सुप हो?
चिकन हो।
चिकन हो नि।
सुप धेरै नै तातिएछ हौ।
मेरो त पान रोटी लिएर आउँछु।
हजुर।
बाबाको पान रोटी पनि खाऊ।
Shut up.
नानीहरू के खान्छ?
नै नै
खाने अरे।
नखाने।
ल हाम्रो चाहिँ मुकबाङ सक्यो। बुवालाई चाहिँ अघि नै उब्रेको भयो।
बाबा फेरि पान रोटी ल्याएर खाँदैछ।
मिस्टरलाई चाहिँ उब्रेको पानरोटी थियो बुवाको, त्यो फेरि खाने अरे। मैले त तताएर ल्याएको मेरो थुक्पा सेलाइसकेको थियो अघिको। तातो तातो खानु मन लागेको आफूलाई, यसको माम तताउँदा तताउँदै सेलाइहाल्यो। धेरै तातो भएर
यस्तो कस्तो
खाऊ न, मिठो हुन्छ नि सुप। मिठो भएन?
यमे।
एकछिन यसो गर्दा खान्छ। बिस्तारै खानु पनि भएछ, तातो भएर। चना मटर मन पर्यो खानेहरू? हालिदिउँ अलिकति चना मटर तिमीलाई।
कसलाई भनेको?
फिफी चाहिँ भाइ बुहारीकोमा मेजमान खाँदै होइसिन्छ होला। थुक्पा खाँदा पनि मिस गर्यो, फिफीलाई पनि मन पर्थ्यो नि त।